गम्बुटे मैले
खरबुजा।
फर्केको देखेको छुइनँ गाडी भनेको क्या। सीता कहिले आउँछु भन्दैछ मम्मी?
मलाई त के भनेको छैन
हो र। डल्लो पर्दै रहेछ। लु जा ए रोजिना, लु जा। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँलाई अर्को मेरो न्यू भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूकै सुस्मिता सावा चेम्जोङ। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो चाहिँ मैले चाहिँ मेरो माइती घरबाट स्टार्ट गर्दैछु। म चाहिँ यहाँ हिजो आएको अनि अहिले चाहिँ हामी चाहिँ भाउजू म भएर चाहिँ घाँस काट्नु जानु लागेको। भाउजू चाहिँ यहाँनिर गम्बुट लाएर रेडी हुँदै हुनुहुन्छ अनि म पनि मेरो अब गम्बुट खोज्दैछु। आज चाहिँ मौसम राम्रो छ। हिजो चाहिँ पानी परेर परेर बाटो बिग्रेर म चाहिँ 12 घन्टा पछि मात्रै घर आइपुगेँ। म चाहिँ गम्बुट खोज्दैछु तर भेटेँ। कहाँ छ गम्बुट? खोइ
यो जुत्ताले छोपेको छ।
गम्बुट खोज्दैछु म यहाँ।
यता वल्लो छेउमा, वल्लो छेउमा। नयाँ हो कि बुवाले ल्याइदिनु भएको मलाई गिफ्ट।
ए बुवाले गिफ्ट ल्याइदिनु भएको तपाईँलाई? लु
हेर्नु न, राजुले नदेखिन।
गम्बुट घाँस काट्नु जानु लागेको नि त, अनि त्यही भएर गम्बुट लाएर अब रेडी भएर हामी चाहिँ जाने हो। सक्स नलाउने। हामी नन्द भाउजू भएर चाहिँ अब घाँस काट्नु जानु लागेको साथीहरू।
काँक्रा रोपिरहेको
यहाँ काँक्रा रोप्नु भएको छैन त नि? छैन त।
यताभित्र होइन, बाहिरै।
ए उता लतारिरहेको रहेछ।
त्यसलाई दिदी लगाइ छाक्रा लगाइदिनु पर्ने।
यो मकै कुन चाहिँ मकै रोप्नु भएको? छोटो छोटो छ त,
हाइब्रिड हौ।
हाइब्रिड रोप्नु भएको। साथीहरू, भाउजू म चाहिँ यहाँ घाँस काट्नु जाँदैछौँ।
मेरो ज्याकेट नदेखाउनु है,
राम्रो छ त्यो ज्याकेट।
खतरा हालेर।
यहाँ अनि उता हाम्रो राजा रानी चाहिँ झन्डै एउटै एउटै खालकै हुन्छ मौसम, खेतीपाती। यो चाहिँ आलुबारी भइगयो, यो चाहिँ अब अलिक पछि खन्ने हो। यो चाहिँ कोपी, यो चाहिँ यहाँ उता चाहिँ हामी प्रायः जसो काउली रोप्छौँ नि त, प्रायः जसो होइन नि हामी काउली मात्रै रोप्छौँ। उता चाहिँ यहाँ चाहिँ धेरै जस्तो बन्दाहरू आलुहरू रोप्नुहुन्छ नि त, अनि यतिको भएको रहेछ बन्दाहरू।
गाजर पनि रोप्छौँ अलिअलि होइन,
गाजरहरू कहाँ रोप्नु भएको छ?
ऊ माथि छ।
खाने बेला भइसक्यो। यो चाहिँ इस्कुसको झ्याङ हेर्नुहोस्, झाक्रा कति ठुलो लाउनु भएको, कसले गाडी झाक्रा। हामी चाहिँ उता छाक्रा बाँस पुरानो बाँसहरूको लगाएको छौँ नि त, अनि त्यहाँ चाहिँ रुखको मुनि रोपो अनि जान्छ आफै।
मम्मीले पनि
यी मकै चाहिँ यहाँ यतिको मात्रै हुँदैछ, हाम्रोतिर चाहिँ घोगा लागिसकेको छ। यहाँ चाहिँ हाम्रो राजा रानीभन्दा अलिक लेकै पर्छ नि त, अनि त्यही भएर अलिक यहाँ चाहिँ ढिलो हुन्छ कि। यहाँ चाहिँ छिमल छिमल रोप्नु भएको रहेछ। यो चाहिँ भर्खर रोपेको बन्दा, यो अलिक त्योभन्दा अलिक अगाडि, त्यो माथिको चाहिँ अस्ति नै रोपेर नि डल्ला पर्दो रहेछ। अनि यो चाहिँ के गरेर यस्तो झार मार्ने दबाई लगाएको?
यहाँ त हो त अनि झारमन दबाई लगाएको, फेरि उम्रिसक्यो त।
अनि झार मार्ने दबाईले आलु कुहिँदैन?
उम्रिँदैन।
त्यो अर्कै खालको होला होइन?
लु हेर्नु त, यो झार, यो रातो रत्नौलो, यो फेरि जग्गा भइसक्यो त अनि।
कहिले लाउनु भएको?
मम्मीले अस्ति लगाउनु भएको
कहिले खन्नुपर्ने यहाँ चाहिँ? हाम्रो कहिले पालो?
आलो मुला, मुला चाहिँ खाने बेला भयो।
यहाँ परतिर चाहिँ मुलाहरू रोप्नु भएको रहेछ। त्यहाँ चाहिँ अलिक सेपिलो छ नि त, अनि त्यही भएर त्यतातिर चाहिँ मुलाहरू। यो चाहिँ आलुबारी हो। यो चाहिँ यो झारमा पनि औषधि लाउनु, विषादी लाउनु भएको रहेछ। अब यो झार चाहिँ मरिरहेछ, अब यहाँ खन्नु पर्ने हो, तर कहिले हो थाहा छैन।
झार मरिरहेको खन्नु आँटेको भयो
हामी चाहिँ यता तल घाँस काट्नु जाँदैछौँ।
तपाईँहरूकोबाट लिएको उयो है यो।
भटमास हाम्रोतिर फुल्नु थालिसक्यो, खाएर फेरि रोपेको।
अस्ति फल्यो, अहिले फेरि रोपेको हो नि त, फलेर फेरि रोपेको।
ए
के हो हेर्नु न यो।
त्यो खानुहुन्छ? हुँदैन ल। यो चाहिँ मैले राजा रानीबाट ल्याइदिएको भटमासको बिउ।
रोपेर यस्तो बनाइसक्नु भएको रहेछ। यस्तो मात्रै हुँदो रहेछ। हाम्रोतिर चाहिँ फुल्नु पनि थालिसक्यो।
किराले खाएको छ भने चाहिँ खानुहुन्छ।
यो च्याउ
किराले खाएको छैन, हुँदैन खानु।
खानु हुँदैन यो,
खाने च्याउको बास्नै अर्को हो।
अर्कै हुन्छ।
मम्मीले कहाँ काट्दै हुनुहुन्छ भन्ने कुरा हो क्या। अब यता काट्दा
आजको मौसम चाहिँ कति राम्रो भएको, म हिजो पानी परेर परेर परेर।
यो च्याउ चाहिँ खान्छ होला प्रायः नि।
कहिले खान्छ यस्तो च्याउ? हुँदैन होला यो खानु। ए च्याउ नै च्याउ, यता नि च्याउ यता नि च्याउ, तर खानु नहुने च्याउ मात्रै रहेछ। ए यहाँ अर्को पनि च्याउ छ, कुन च्याउ हो थाहा छैन।
यहाँसम्म त मैले नै पाएको त।
बिरुवाहरू कत्रो कत्रो भइसकेछ। म चाहिँ यहाँ जङ्गल घुम्न आएको जस्तो भइरहेको छ, घाँस काट्न आएको हामी।
कहाँ काट्दै हुनुहुन्छ मम्मीले?
यतै उनी काट्दा हुन्छ होला नि त, पनि त्यहाँ काटेर उता काट्नु भएको होला नि यतातिर।
छैन। है ए होला होला, ऊ ढुसको घाँस काटिरहनु भएको छ हेर्नु त।
ल होला होला। भाउजू
मेरो ज्याकेट देखेर दियो।
भाउजू ए ल भनिदिन्छु त, के ल यता तल त कति बिरुवाहरू उम्रेर कस्तो जङ्गल भएछ। पहिला त त्यति धेरै बढेको थिएन, जङ्गल भइसकेछ त यता तल त भाउजू।
अनि यो त काट्नु छोड्नु पर्ने होला अब घर।
खर पनि पहिला त यो खर काट्नु नै खेतालाई दिन कति 2-3 दिन लाग्थ्यो, अहिले त यो बिरुवाले गर्दा छैन रहेछ, सबै उत्तिसको बिरुवा। यो उत्तिसको बिरुवा त रुखो हुन्छ नि त।
यो अलिक लम्बा छ, यसले काट्नु
यहाँ पर चाहिँ सिधा बजार हो, तर छेकेको रहेछ, कुहिरोले ढाकेको रहेछ।
ढाकिरहेको छ त।
लु अब चाहिँ हामी घाँस काट्नु सुरु गर्यौँ। हाम्रो घर चाहिँ त्यहाँ माथि छ, हामी त तल आएको छौँ घाँस काट्नु। लु गम्बुटे मैले
हाँस्य।
त्यहाँ राखिदिनु। मुठा मुठा पारेर लानु पनि, मुठा पारेर,
हजुर मिता
मुठा पारेर
अँ आउँदैन।
आउँदैन किन आउँदैन, हाम्रोतिर नि त त्यसै कस्तो आउँदैन घाँस हामी।
तपाईँको क्यामेरा अन छ कि? ल लामो लामो पऱ्यो त नि अर्को भारीमा त। छोटो चाहिँ अगाडि लगाउनु पर्छ, लामो पछाडि, फेरि झरिजान्छ।
गाडी त आफ्नै होला, गाडी
झरी
फर्केको देखेको छुइनँ भनेको क्या,
खरबुजा
फर्केको देखेको छुइनँ गाडी भनेको क्या, बसहरू।
कुन गाडी?
मुठा
त कम्ता ठुल्ठुलो छ यहाँ। ल कति बिटा छ हौ साँच्चै? टन्नै छ जस्तो छ त नि। यहाँ दुई बिटा,
यो भारी चाहिँ कसरी लाउनु होला?
2, 4, 6, अनि 8 बिटा भयो त नि फेरि।
कहाँ छ 8 बिटा?
त्यहाँ 4 भइसक्यो, यहाँ 4 छ।
यहाँ त 4 मुठा छ।
ए
तपाईँले पात्नु त लामो भयो जस्तो लाग्छ मलाई।
हो र,
त्यस्तै लागेको छ मलाई। लगाइदिनु न यहाँ।
होइन फेरि अहिले म माथिबाट पनि बोक्छु नि त। अनि कहाँ 8 बिटाले त मर्छ। एक बिटा चाहिँ लगाउनु त, त्यो सानो ल्याउनु, सानो। छोड्छु नि एक बिटा, म माथिबाट बोक्छु। यति भयो।
यस्तो क्या, यस्तो काले घाँसले त्यति थाम्दैन क्या।
कस्तो काले घाँस भन्नुभयो? यो खरहरू छ नि त नि, भइहाल्यो।
डाले घाँस,
ए डाले घाँस भन्नुभएको?
डाले घाँसले जति थाम्दैन भनेको क्या।
ए कहाँबाट ल्याउनु त डाले घाँस?
छ त दुधिलोहरू।
दुधिलोमा चढ्नु सक्नुहुन्छ र?
म त सक्छु।
लकलकै कामेर।
म त रोजिना पो कराएर लाउने। अप्ठ्यारो छ नि त।
मम्मी आउनुभयो?
थाहा छैन होला, आएको छैन, आउनु भएको छैन होला।
म खोल्छु उसो भए ल। बाख्रा कराउन। फेरि यो फुकेको भारी लगाउँदा पनि भरे फुकिजान्छ नि त। हामीले त गफै गफमा त घाँस त अनि तपाईँले अलिक काट्नु भएको छ नि त भित्ता।
सानो छ नि त मेरो भित्ता। यो भारी त बिग्रेर म जान्दिनँ।
हो र?
हुन्छ होला।
हुन्छ होला। फेरि के भैँसीहरू कहाँ राख्यो?
यहाँ छ मेरो एउटा, यहाँ देखेको छु।
यो भारी त साँच्चै नै जान्छ क्या है।
यसरी बोक्दा चिम्टी भएको छ।
कस्तो रहेछ त अनि यस्तोमा यस्तो यही खालको होइन सेम, तर यो बाहिरको नभएको मोती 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 थियो, यस्तो वरिपरि यस्तो वरिपरि
मोतीले खाएको होला।
मेरो भारी त यहीँ लगाउनु आएको जस्तै छ।
खै आज भारीको हालत
घरमा पुग्छ जस्तो लाग्दै छैन मलाई पनि। म पहिला बोक्छु,
यसो घुमाउनु लागेको क्या।
त्यो अप्ठ्यारो भएर हुन्छ।
अघिसम्म घाम लागेको छ। अस्ति त्यो दिन राम्रो हुन्थ्यो, बिहान भरे 5 बजी अनि दिनभरि घाम लाग्यो। भयो,
टाउको छिरेन त के गरेको यस्तो?
यता गयो होला नि त अगाडि।
टाउको छिर्नु चाहिँ गाह्रो हुन्छ कि भरे फेरि बोकेर गएपछि त त्यही के के भयो।
अड्किने भयो, आएन।
आयो अहिले पाक्छु।
नपात्नु, हाँस्नुहुन्छ अनि।
हाँसेर बलै हराउँछ नि।
पछाडिबाट बल।
हँसिया त्यही पछाडि खेलिदिनु। आमामामामा घाँस त लुकान्छ।
आफ्नो भारी चाहिँ के हुने हो। लु खेलिदिनु त।
भयो भयो। बिचमा धेरै मान्छे।
ल बल्ल बल्ल घर आइपुग्यौँ। ए मेरो भारी।
80-90 केजीको भारी ल्यायो।
उफ, त्यो गर्मी, यो डाले के अरे के घाँस भएर, काले घाँस, काले घाँस, भुइँ घाँस,
पाखाको घाँस।
कति गरम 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 हरियो। उफ, अघि कस्तो राम्रो मौसम त, अहिले क्या हो यस्तो पसिना।
हिजो यसलाई छड्केले भेटिरहेको थिएँ क्या।
सो साथीहरू, म अनि भाउजूले चाहिँ घाँस पनि लिएर आइसकेँ। मैले चाहिँ गाईलाई पनि बस्तुहरूलाई पनि घाँस लगाइदिइसकेँ अनि भात बसाएको छु मैले। भाउजू चाहिँ चारो खोज्नु जानुभएको छ। म चाहिँ मुन्टा, इस्कुसको मुन्टा टिप्नु आएको छु। उता चाहिँ हामी फर्सीको मुन्टाहरू खान्थ्यौँ, इस्कुसको मुन्टा त्यति छैन। यहाँ चाहिँ फर्सी छैन, इस्कुसको मुन्टा छ। अनि इस्कुसको मुन्टा म चाहिँ टिप्दैछु। ए छाडाहरू यता कुद्दैछ, छाडा रहेछ सुँगुरको पाठ। इस्कुसको झ्याङ चाहिँ यहाँ ठुलै रहेछ, त्यता पनि छ, यता छ। यो सुँगुरको खोरमा त कुखुरा पो बसिरहेको छ, मर्नु लागेको जस्तो के छ त। यो तर्सीको मुन्टा भोक आएछ यिनीहरू। अघि कति राम्रो मौसम भइरहेको थियो, अहिले फेरि अहिले धुम्म भइरहेको। तल चाहिँ कोपी बारी, आलु बारी, गाजर बारी। अनि यहाँ चाहिँ सयपत्री फुल रोप्नु भएको रहेछ है, कुखुराले गोड्दैछ। यहाँनिर चाहिँ मैले तल नि इस्कुस फर्सी रोपेको थिएँ, फल्दै थियो। यहाँ त यस्तो भइरहेको त, यो पानीले गर्दा हो, यो पानी धेर परेर यस्तो भएको। भाउजू, भाउजू कतातिर जानुभयो? यहाँ चाहिँ अझै आलु खन्नु अझै टन्नै रहेछ। त्यो तल अघि मैले देखाएको त्यो बारी, अनि यिनीहरू यहाँ हुँदा सबै आलु नै आलु छ, आलुहरू खन्नु रहेछ अझै टन्नै। भाउजूहरू चाहिँ खेरो खेल्नुहुन्छ नि त, अनि अब आज पनि पर बहिनीकोमा छ अरे, अनि भाउजू चाहिँ उता जानुहुन्छ अरे, अनि मम्मी म भएर चाहिँ आज कोपी गोड्नु भनेको। अब हेरौँ मौसमले के गर्छ, कस्तो हुन्छ मौसम। म चाहिँ मुन्टा टिप्दैछु। ए इस्कुसको मुन्टा कति धेरै रहेछ यहाँ। अर्ग्यानिक, गाउँघरमा चाहिँ अर्ग्यानिक खानु पाइन्छ कि, आफै रोपेर उब्जाउ गरेर। यो किबी रोपेको कति वर्ष भइसक्यो, छैन फलेको यहाँनिर। साथीहरू, मैले चाहिँ मुन्टा टिपिराखेर आएको छु, त्यहाँ बहिनीले केलाउँदैछ। म चाहिँ यहाँ यो टनेल घुम्न आएको, यहाँभित्र के के रोप्नु भएको रहेछ भनेर हेर्नु आएको। बोडी रहेछ, सिक्किमे बोडी होला यो, के कुन बोडी हो। ए काँक्रा त यहाँ त यतिको मात्रै छ त।
खुर्सानी त लु छैन त नि, केही रहेनछ टनलमा यसपालि त। पोहोर साल त कति धेरै फलेको थियो खोर्सानी, यसपालि त रहेनछ। बोडी चाहिँ फल्दैछ। यो कुन बोडी हो? घिउ बोडी हो कि कुन बोडी हो? घिउ बोडी होला कि सिक्किमे बोडी हो? खुर्सानीहरू पनि फेरि रोप्नु भएको रहेछ। साथीहरू, म चाहिँ यही हेर्नु आएको, केही रहेनछ यहाँनिर चाहिँ। गएको म। बाजेलाई दिँदै आफै खाँदै।
तपाईँको लागि।
अँ, म खाँदिनँ, रोजिना दिदीलाई दे. साथीहरू, हामी चाहिँ खानाहरू खाएर पनि आइसक्यौँ। अनि भाउजू उता पर बहिनीकोमा मेला जानु भइसक्यो। अनि मम्मी र म चाहिँ यहाँ बारीमा जाँदैछौँ। आज चाहिँ हामी आमा छोरी भएर चाहिँ आज कोपी गोड्ने भनेर बारीतिर जाँदैछौँ। अनि नानीहरू चाहिँ घरमै छन्, भाउ त उता जानुभयो, बुवा उता कता जानुभयो होला। अनि मम्मी र म चाहिँ यहाँ कोपी गोड्नु आएको। म चाहिँ माइती किन आएको भन्दाखेरि हिजोदेखि भिडियो चाहिँ बनाएको छु, तर किन आएको भनेर मैले चाहिँ भनेको थिइनँ। योभन्दा कति 10-12 दिन अगाडि हाम्रो बुवाको बाइक एक्सिडेन्ट भएको थियो नि त। बाइक एक्सिडेन्ट भनेको यस्तो बाइक जुधेको थियो नि त। अनि त्यही भएर हाम्रो बुवालाई चाहिँ अलिक धेरै असर परेको थियो। अनि त्यही भएर बुवालाई चाहिँ तल विराटनगर लगेर अनि 8-9 दिन राखेर ल्याएर अहिले चाहिँ अलिक सन्चो भएको। त्यही भएर बुवा चाहिँ अहिले त शुक्रबारे जानुभएको होला। अनि त्यही भएर म चाहिँ बुवालाई भेट्नु आएको। अनि त्यही भएर अहिले चाहिँ म यहाँनिर छु। अब मम्मी म भएर चाहिँ यहाँ कोपी गोड्नु लागेको। सीता कहिले आउँछु भन्दैछ मम्मी?
अहँ, मलाई त केही भनेको छैन नानी।
नानीको एक्जाम छ के?
हँ?
नानीको एक्जाम छ त्यसको के?
त्यही त, खै एक्जाम सकेर आउँछु भन्थ्यो अरे भन्थ्यो भाउजूलाई।
नानी भाउजूले पर टारमा कोपी रोपिसक्नु भयो?
कोपी रोपो त कान्छी।
कहिले रोप्नु भएको?
यहाँ ठुलो टारमा अस्ति नै रोपेको नि, तर म किनोमा रोपेर राम्रै झराइरहेको क्या।
फुलकोपीको बिउ नराख्नु नि यसपालि?
के गर्नु गर्नु हौ कान्छी, बिउले पुग्छ कि भनेको पुग्छ कि पुग्दैन।
फुलकोपी नै राख्दा हुन्थ्यो नि।
के गर्नु गर्नु हो, भ्याउनु छैन हौ कान्छी।
अहिले बन्दाको भाउ कसरी छ हौ?
के कहाँ ऊ बेच्ने बन्दाको? खोइ थाहै छैन मलाई त।
त्यो हामी चाहिँ यहाँ गोड्दै थियौँ होइन, पानी आएर मम्मी चाहिँ अगाडि जानु भइसक्यो, म पनि जाँदैछु। हामी यहाँदेखि गोडेको त्यहाँ परसम्म मात्रै गोडेको थियौँ, पानी ठुलो आयो। अब हामी चाहिँ घर जाँदैछौँ। ओर्ने पनि केही लिएर आएनौँ, अघि छाताहरू लिएर आउनु पर्ने रहेछ। अब माथि पुग्नु पर्ने, मम्मी त्यहाँ माथि पुगिसक्यो। आयो यो बर्खामा चाहिँ आरामले न काम गर्ने दिन्छ न के गर्नु दिन्छ। लु यहाँ के उभिनु पर्यो। चिया उभिनु पर्यो यहाँ त आधा भइसक्यो। ए सासबाट त मौसम के हो, अघि त्यस्तो राम्रो थियो, अहिले चाहिँ के हो यो कोपी डल्लो पर्दो रहेछ। मर तेरो साथीहरू खोइ? लु कहाँ हिँडेको तिमीहरू? लु लजा लजा कि त।
के छ नि यिनीहरू? यो चाहिँ यो आलियाको अगाडि बसेको चाहिँ मेरो साथी हो। म त नाइन्थ, म छाता कहाँ राख्ने?
2 केजी दाजु।
Bye bye.
त्यो साथीहरू, अघि चाहिँ हामी बारीमा गएको थियौँ अनि पानी आएर कोपी पनि गोडिसकेनौँ। अनि मम्मी घरमा हुनुहुन्छ। अहिले चाहिँ म यता नानीलाई ट्युसन पुऱ्याएर आएको छु। अहिले चाहिँ पानी गइरहेछ। नानी चाहिँ 4 बजीदेखि ट्युसन पढ्दो रहेछ नि त। अनि त्यही भएर म चाहिँ नानीलाई यतातिर बाजेहरूको घरमा पढाउनु हुँदैछ क्या एकजना भाउजूले। अनि त्यही भएर म चाहिँ त्यहाँ पुऱ्याएर आएको। अनि उनीहरू चाहिँ 3 बजीदेखि 4 बजीसम्म पढ्दैछ। अनि हाम्रो नानीहरूले चाहिँ 4 बजीदेखि 5 बजीसम्म रहेछ। अनि म चाहिँ नानीहरू पुऱ्याएर आएको। अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पुऱ्याइरहेछ। बिहान चाहिँ राम्रो थियो मौसम, घाम लागेको थियो। अहिले यस्तो धुम्म छ, अघि पानी पर्दै थियो। म चाहिँ घर आइपुगेँ। यताबाट जाने, माथिबाट, यताबाट जानुहुन्छ? ए ल ल जानु ल। साथीहरू, म चाहिँ अब सुँगुरलाई चारो दिनु लागेको। चाहिँ यहाँ चारो रेडी गर्दैछु। यहाँनिर चाहिँ कोपी, बन्दाकोपीको चारो छ। अनि यो चाहिँ हिजो बेलुकाको चारो हो, फेरि मिसाएर दिने। जाडो छ नि त, अनि तातो तातो चारो दिने। मैले चाहिँ यहाँ सुँगुरलाई चारो रेडी पारेँ। अब म चाहिँ सुँगुरलाई चारो दिनु जाँदैछु। बेला भएर आएर साह्रो कराउनु थाल्यो। छाडा छाडा भएर सुँगुरहरू बाहिर बाहिर कुदिरह। निस्किनु खोज्दैछु कोही चाहिँ फेरि। ल। पस्यो उता। यिनीहरू साह्रो बाहिर बिरङ गरेर क्या यिनीहरूलाई भित्र थुनेको हो के को, घरि कहाँबाट निस्किरहन्छ, घरि कहाँबाट निस्किरहन्छ। पनि खा। आया, ढाडै दुख्यो। निस्क्यो पो फेरि, कहाँबाट निस्क्यो? यहाँबाट यही दुलोबाट निस्केछ त्यो। यत्रो छ मर्नु लाग्यो अनि निस्केछ। यतिमा फाल्टै खाने हो। खाऊ। यतिले मात्रै अघाउँदैन, अब म चाहिँ लिएर आउनु पर्यो। ल बाई बाई। यो चाहिँ मेरो छ्यामाको छोरी हो। अस्ति नै आएको थियो नि त यहाँ, बुवा बिरामी भएर मम्मीहरू सबै तल विराटनगर जानुभएको थियो। अनि भाउजू मात्रै हुनुहुन्थ्यो र सघाउन आएको थियो। अनि आज चाहिँ घर फर्किँदैछ यो। यहाँ टेम्पो लिनु आउनुभएको छ यसलाई। यिनीहरूको घर चाहिँ चुलाचुली हो क्या, यहाँ देखिँदैन, यहाँबाट देखिन्छ देखिन्छ, अहिले यस्तो धुम्म छ र देखिँदैन। लु जा ए रोजिना, लु जा। यस्तो धुम्म छ, रात पनि लाग्यो, 6 बज्नु लागिसक्यो। म चाहिँ खाना सब्जी बनाउनु लाग्छु। साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। आज चाहिँ मम्मी म भएर चाहिँ बारीमा गएको थियौँ। पानीले गर्दाखेरि म चाहिँ मम्मी र म नै आएको। अनि फेरि अहिले रहेर मम्मी चाहिँ बारीमा जानुभएको छ फेरि। अनि म चाहिँ यहाँ अब खाना सब्जी पकाउँदैछु। अनि मेरो भिडियो चाहिँ अब म यहीँ एन्ड गर्छु। साथीहरू, जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया सपोर्ट गर्दै जानु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.